समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जसले न्याय पाउन सकेका छैन ऊ लट्ठी लिएर हामीलाई पिट्ने। आज जन्माउने आमा हामी, पढाउने आमा हामी।
महिलालाई, एउटा 55 वर्षको महिलालाई यो पुलिसहरूले लट्ठी चलाएर आँखा फोडिदिएछ।
तपाईँ पनि आफ्नो हकको लागि लड्नुहोस्। तपाईँ पनि हकको लागि लड्नुहोस्।
भोट हुन्छ त जीजी हजुर।
शिक्षा मन्त्री त्यति बेला पनि हामी हेर्छौँ। 4 वर्ष मात्रै यो अवधि, 4 वर्ष मात्रै यो यसले हिँड्नुपर्ने, 4 वर्षसम्म मात्रै यो यसले ढुङ्नु पर्ने, पर्खिनु पर्ने। हाम्रो
अनि फटाफट लाठी चलाउन सुरु गर्नु। हामी के गरेको
आउनुपर्छ, भोट माग्न आउनुपर्छ, हामी टिचरकै आउनुपर्छ।
कस्तो पुलिस स्वाभिमानै छैन।
महिला
महिलालाई एउटा 55 वर्षको महिलालाई यो पुलिसहरूले लट्ठी चलाएर आँखा फोडिदिएछ। आँखामा निलो डाउै भइसकेछ। यस्तो पनि प्रशासन हुन्छ? यस्तो प्रशासन के को? अधिकार राज्य हाम्रो होइन, हामीले मान्छे मारेर आएको होइन, हामी पढाएर आएको, एउटा बुद्धिजीवी मान्छे हो। जीवन पुरा जीवन हामीले यहाँ बितायो, अब कहाँ जाने? यो उमेरमा कहाँ जाने? रोजगारी चाहियो नि।
हजुरहरूको माग के आज?
हाम्रो माग 60 वर्षसम्म काम गर्ने राख, पदस्थापन गर। हामी हट्न खोजेको होइन र पुनः पुनः आन्तरिकको व्यवस्था गरोस्। हामी आन्तरिक जाँच दिन तयार छौँ, पटक पटक चाहिन्छ। अझ हामीलाई केही चाहिएको छैन र रोजगारीको ग्यारेन्टी हुनुपर्छ। यही हाम्रो माग हो।
साथी मरेको साथीहरूलाई क्षतिपूर्ति दिनुपर्छ। अवकाश दिएर साथी मृत्यु भएको छ, त्यो साथीहरूलाई क्षतिपूर्ति चाहियो।
कहाँ जाने?
हामीहरू कहाँ जाउँ अब?
ननिकाल्ने। अहिले हामी कहाँ जाने? यो बुढेसकालमा कहाँ जाने? लट्ठी खान हामी आएको, प्रहरीको दमन खान आएको।
यो छोराछोरीहरू
हामीहरू अधिकार छैन। पहिला हामीहरू योग्य थियो, अहिले हामीहरू योग्य छैनौँ। त्यसो हामी अयोग्य छ भने हामीले पढाएको जतिसुकै जनता पढेको छ विद्यार्थीहरू, त्यो सबलाई अयोग्यको बिल्ला भिराउनु पर्छ यो राज्यले, नत्र भने यो राज्यले हाम्रो माग पुरा गर्नुपर्छ।
हस्, thank you हजुरलाई।
कस्तो म्याडमहरू यार, डराएर
के गर्यो अनि लाठीले हानिदियो।
एकजनाले गोली खाए हुन्छ पुग्छ के? पछाडि डराउने हो आएर के गर्ने?
गोली लाठी नहान्नु, तपाईँहरू गोलीमा सबैजना मर्छ।
कडा गर्ने कडा गर्ने त काटिन्छ। यो रगतको पाप त्यसैलाई,
शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले त्यही नै दिएछ।
यो रगत त्यसैलाई
तपाईँहरू पनि त तपाईँहरूको त्यो भनेर तपाईँहरू हारेका
आमा समान मान्छेहरूलाई
हामीहरूको माग पुरा हुन्छ। तपाईँहरू पनि पीडित हुनुहुन्छ, हामीले पनि बुझेका छौँ। तपाईँहरू कति पीडित हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ।
यो वर्दी फालिदिनुहोस्, यो वर्दी फालिदिनुहोस्। तपाईँको मूल्याङ्कन छैन। तपाईँको खाना हेर्नुहोस्, तपाईँको वर्दी हेर्नुहोस्, तपाईँको सरकारी तलब हेर्नुहोस्।
प्रधानमन्त्रीको प्रहरी हामीमाथि प्रहार गरिरहेको।
तपाईँलाई सुनाउने हो, सुनाउनु किन कुट्नुहुन्छ त हामीलाई?
तपाईँले किन कुट्नुभयो त हामीलाई?
तपाईँको वर्दी हेर्नुहोस्, तपाईँको खाना हेर्नुहोस्, तपाईँको तलब हेर्नुहोस्। हामीलाई किन तपाईँको तलब हेर्नुहोस्, किन नालायक प्रहरीहरू,
होइन, नकुटी दिए भए हुन्थ्यो नि, नकुटी दिए भए हुन्थ्यो नि, लाठी नचलाइदिए भए हुन्थ्यो नि।
हेर्नु त साथीलाई आँखामा त्यो भइसकेको छ।
कुरा बुझेर ठेल्नु पर्यो नि, कुरा बुझेर
बुझेर ठेल्नु पर्यो नि त।
यहाँ उता एउटीले चलाइदियो।
किन पाइँदैन? ए सर, तपाईँ पनि आफ्नो हकको लागि लड्नुहोस्। ए सर, तपाईँ पनि हकको लागि लड्नुहोस्। ट्राफिकलाई 40% बढाउँदाखेरि तपाईँ 21-22को तलबमा बस्नुभएको छ। तपाईँले पनि आफ्नो आन्दोलन गर्नुहोस्।
दुईटा कुरो बोल्नुहोस्, दुईटा कुरो सुन्नुहोस्, दुईटा कुरो है। तपाईँले गोली हान्नु भने पनि हामी गोली हान्दैनौँ, एउटा कुरो। दोस्रो कुरो, निषेध क्षेत्र हामी तोड्छौँ भन्नुहुन्छ नि, त्यो हुँदैन। यो बटम लाइन हो। त्यो दुईवटा बाहेक तपाईँ कोर सभा गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, शान्तिपूर्वक तरिकाले भाषण गर्नुहोस्, आफ्नो आवाजहरू राख्नुहोस्। त्यसको लागि हामीले
हामीले शान्ति रूपले थाल बजेर किन खोसियो त? हाम्रो रोजीरोटी पनि खोस्ने, हाम्रो थाल पनि किन खोस्नु? हाम्रो थाल किन पाइन्न? पाइँदैन। किन पाइन्न? घरमै बस्नु तपाईँ किन आउनुभयो? घरमै बस्नुहोस्, घरमै बस्नुहोस्, तपाईँ जानु आउनुहोस्।
यो कुराको विरुद्धमा आउनुहुन्छ भने तपाईँ घरमै बस्नुहोस्,
घरमै बस्नुहोस्, सुरक्षा गर्नुहोस्,
लट्ठी
बस्नुहोस्। आफ्नो नियममा पालन नसक्नेहरू अझ हामीलाई लट्ठी
यो निषेध त आजले मात्र हो कि सधैँ हुन्छ यो?
भगवान्ले सबै लट्ठी भाँचिदिनु।
हे भगवान्,
भगवानको कृपा होस्, सबै लट्ठी भाँचोस्।
नबढोस्। हो, यति अन्याय सहेर बसेका छौँ आज। अस्ति भर्खर 20-31 हजार भयो, एकैचोटि
शिव बाबाको कृपा होस्, अत्याचारीको लट्ठी भाँचोस्।
हामी त बरु 24,000 खाएका छौँ।
हाम्रो जस्तै दशा होस् भन्नु न, हाम्रो जुन दशा भयो त्यस्तै दशा होस्।
जसले न्याय पाउन सकेका छैन ऊ लट्ठी लिएर हामीलाई पिट्ने। आज जन्माउने आमा हामी, पढाउने आमा हामी।
आज सरकारले जुन दशा हामीलाई गरे
सरकारको तलबले हामीलाई खान छ, एक रुपैयाँ घुस
कति छन् उनीहरूकै छन्, नभएका हुन्छ।
तपाईँले पालो पाउनुहुन्छ। साथीहरू, हामी सबै यहाँ अगाडि आएर बस्छौँ, कोही पनि नउठो।
साथीहरू अगाडि आएर हामी बस्छौँ र हामी त्यसलाई माथि गरौँ। सरहरू सबैजना अगाडि आएर यो सडकमा बसौँ। यहाँ हामी सुख गर्नको लागि आएका छैन, हामी आफ्नो अधिकारको लागि दुख सहनको लागि आएका छौँ। साथीहरू सबैजना अगाडि आएर।